दुईटा हात छ मेरो।
Then चिया।
मम्मी यता आउनु।
हेलो साथीहरू, नमस्कार। मेरो च्यानलमा स्वागत छ र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। सो आज चाहिँ हामी सपिङ गर्न जाँदैछौँ। सपिङ गर्नका लागि हामी चाहिँ DFO आएका छौँ। होमबुजमा छ यो, अस्ट्रेलियाको होमबुजमा DFO। So हामी त्यहीँ आएका छौँ र यो हामी पार्किङ गर्नका लागि यहाँ हेर्नुहोस् कति धेरै गाडीहरू पार्किङ छ अन्डरग्राउन्डमा। सो हामी यहाँ पार्किङ गरिसक्यौँ र हामी निस्किँदैछौँ।
हामी आइसकेका छौँ DFO मा सपिङ गर्नका लागि। हेरौँ आज के के सपिङ हुन्छ। प्रतिभा, अमित, यो चाहिँ मसाज हो, अस्ति मैले मसाज गरेको, यसमा आज टाइम छैन, 6 बजे बन्द हुन्छ, त्यही भएर छिटो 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 गर्न पर्यो।
सो हामी फाइनली एउटा पसलमा पस्यौँ। यहाँ चाहिँ म्युजिक बजिरहेको थियो, त्यो पनि अब वेस्टर्न म्युजिकहरूमा चाहिँ एकदमै कपिराइट लाग्ने डर हुन्छ। सो म त्यही भएर म्युट गरिदिएको छु ओरिजिनल भोइसलाई। हामीले यहाँ के के बोल्न त बोलिदिइराखेका छौँ र मजेदार कुरा भइरहेको छ, बट कपिराइट लाग्छ भनेर मैले चाहिँ ओरिजिनल साउन्डलाई म्युट गरिदिएकी छु। सो हामी यहाँ हेर्दैछौँ, सपिङहरू गर्नका लागि केही कपडाहरू लिनका लागि सोच्दैछौँ, बट यहाँ हामीले लिएनौँ, हामीलाई मन परेन। सो हामी अर्कै सपमा जाँदैछौँ। त्यसै गरी
घुमिराखेका छौँ। लागि यो दोकानमा उदितको सपिङ यो दोकानबाट हुँदैछ। जय जय त लेखेको छ, पाइन्छ कि पाइँदैन। एउटा दोकानबाट हामी फर्क्यौँ नपाएर अर्को दोकानमा हेर्दैछौँ। अब हाम्रो खाने समय हुँदैछ। इन्डियन पसलबाट लिएर आएको आलु टिक्की समोसा कस्तो होला, खाऊ कस्तो रहेछ यो।
चिसै छैन।
बन्द भयो 6 बजी। अब हामी निस्किसक्यौँ अनि हाम्रो सपिङहरू भइसक्यो। अब हामी निस्किँदैछौँ, पार्किङमा आयौँ। अघि भिडियो गर्न पनि मिलेन, सबै फटाफट दोकान बन्द हुँदै थियो र हामी गाडीमा चढ्छौँ। हाम्रो पार्किङ टाइम पनि भइसक्यो।
ए अँ, 10 मिनट छ, छिटो छिटो छ।
उताबाट निकाल्दै थिएँ के अरे,
ए यहाँ त वे आउट।
खाली भयो। अब हामी फर्किन लागेको। हामी चाहिँ अब फेरि अर्को मलमा आयौँ, केमार्टमा। कति ठुलो छ, अस्ति पनि हामी पुरा घुमेको होइन नि, यो बन्द भइसकेको थियो। मलहरू त सबै ठुलै छ नि यहाँको पनि है। राम्रो बस्ने ठाउँ, ठगाइ लाऊ बसो। सपिङ गरेर सबै थकित अवस्थामा, हामी थकित अवस्थामा यहाँ बसिरहेका छौँ।
कपिराइट लाग्छ होला गीत बज्दै।
That's shopping. यही हो सपिङ गरेको।
Hello, good morning. यतिखेर 11 बज्दैछ अस्ट्रेलियाको, नेपालमा त कुनै 5 बज्दैछ कि 6 बज्दैछ होला नेपालमा। सो हेर्नुहोस् कस्तो राम्रो घाम लागेको छ। यहाँ चाहिँ जाडोको महिना आउने बेला भएको छ, नेपालमा चाहिँ गर्मी आउँदैछ होइन, यहाँ चाहिँ जाडो महिना आउने बेला भएको छ र घाम एकदमै राम्रो लाग्दैछ। र हाम्रो यहाँ कपडाहरू सुक्दैछ, जाडोको कपडा हिजो हामीले यो किनेर ल्याएको ओढ्ने, र यसको यो कभर यहीँ छ, भर्खर सुकाइदिएको। सो आज चाहिँ हाम्रोमा छोरी ज्वाइँ भान्जी भान्जा ज्वाइँ आउँदैछन्। सो हामी इन्तजार गर्दैछौँ र खाना पकाउँदैछौँ। यही हो किनेको, राम्रो छ। यहाँ हाम्रो कपडाहरू सुक्दैछ। यो पछाडिको नजारा यस्तो छ, यस्तो राम्रो बादल हेर्नु त, त्यो बादल त्यही राम्रो देखिएको छ। के पाक्दैछ हेरौँ है त। यहाँ पाक्दैछ पाक्दैछ। यहाँ साग छ, सागो पनिर,
म गरिहाल्थेँ नि।
यहाँ अचार पाक्दैछ, एउटा बाख्रा यहाँ छ। घर यस्तो छ, यो हल हो, यता किचन, यहाँ अमितको फोटो, यता पूजा गर्ने ठाउँ, डाइनिङ, यता बाहिर यो एक्जिट हो।
दुईटा हुनु त पर्छ, किन भन्दाखेरि अब मन्डे स्टार्ट छ नि त काम। के कसो
यता सबै यहाँ एउटा रुम छ, अनि यहाँ जुत्ता चप्पल राख्ने ठाउँ छ।
यो अन्न गर्ने, यो अन्न गर्ने
यो टोयलेट बाथरुम, यो टोयलेट बाथरुम हो,
तलबाट निकाल्नु भयो होला।
निभाइदिन पर्छ बत्ती। अनि यहाँ एउटा रुम छ हाम्रो, यति हो। यहाँ कपडा सुकाउने, ए सरी कपडा पट्टाएर राख्ने अलमारी हो, ओपन नै छ भाइ। यहाँ म
चेन्ज गर्यो भने पानी चेन्ज गर्यो भनेको त्यहाँको
बेबी दुईटा हात छ मेरो। अब उठ्ने बित्तिकै म आएर पानी चेन्ज गर्छु,
गरेन हौ। त्यो कस्तो क्लियर देखिएछ त फेरि।
क्लियर हुन्छ नि। हिजो न्यु खोज्नलाई त्यसै त भन्नुभएको हजुरले।
Then चिया,
मम्मी यता आउनु,
then चिसो, म चिसो चिया कहिले खान्न नि।
यता आउनु, यता चिसो चिया पनि खान्न
कुन कपको खान्छस् दे?
पर्ती यता।
म त किन मेरो त यहीँ छ बिस्कुट। अब आउनु यता ल।
मेरो कुन हो भन्नु त, मेरो कुन हो?
Then.
कपडा सिलाइदिनुहुन्छ प्लिज प्लिज, जति
कपडा त मैले सुकाएको सुकाइ
कपडा सुकाइदिनु न भा।
सुकाइदिन्छु, के भन्दैन। कपडा सुकाउनु कुनमा ठुलो कुरो छ र?
मलाई कपडा सुकाउन जतिको झ्याउ केही लाग्दैन। किन तपाईँको स्लो भइरहेछ? हेर्नु न कस्तो स्लो भइरहेछ कि ओरिजिनल हो कि के हो, I don't know.
के स्लो भइरहेको छ?
Recording
कहाँ स्लो छ?
I can see it.
कसरी थाहा भयो स्लो हुँदैछ भनेर?
किन यस्तो घुमाउँदाखेरि हेर्नु न,
लु
ए ओरिजिनल रहेछ। Wow, I'm looking very good. Wow.
Phone call. Washing machine यता छ, यता छ। ओहो, यसले कपडा निकालेको त डेन्जर तरिकाले निकाले। सो हामीले अघि पनि भने इन्भाइट गरेका छौँ छोरी ज्वाइँलाई, भान्जा भान्जीलाई, भान्जी भान्जी ज्वाइँलाई।
आउनु एउटा फोटो खिचौँ।
सो आउनुहुन्छ। ए यी लक भनेको के हो र?
I don't know.
चलो कपडा सुकाऊ।
म गएँ त्यो गाडीमा हेरेर आएँ।
भगवान् गरे त्यही होस्। हाम्रो एउटा कपडा हिजो मिसिङ भएको छ होइन, हिजो हामीले कपडा किनेर ल्यायौँ अनि एउटा कपडा चाहिँ हामीसँग आएन कि हामीले त्यो
कुन चाहिँ प्यान्ट छुटेछ बेबी त्यो भन त मलाई। जिन्सवाला कि त्यो हाफ कटवाला? कसले फोन गरेको तिमीलाई?
झोला निकालेर हेर्दाखेरि त एउटा मिसिङ थियो। अब दोकानमै छुट्यो कि गाडीमा छुटेको छ कि हाम्रो गाडीमा, हेरौँ। यस्तो मिसिङ त नहुन पर्ने हो, हेरौँ त्यही पनि।
म हेर्न आएँ है त।
ए भगवान्, त्यही होस् हौ, गाडीमै होस्। छ बिल त, दुध पनि ल्याउन छ, जुस छ त नि।
सो हामी चाहिँ म र छोरा, हामी आमा छोरा चाहिँ यहाँ उलिजमा आएका छौँ। मतलब हामीलाई केही फल फ्रुट्सहरू लिन थियो, दुध थिएन, दुधहरू लिन थियो, अनि त्यही भएर हामी आएका छौँ। यहाँ आउँदाखेरि त फ्रुट्सहरू टेस्टको लागि दिँदै रहेछन्, त्यत्तिकै चाख्नको लागि। सो हामी टेस्ट गर्दैछौँ, अमिलो छ, गुलियो छ, कस्तो छ। सो हामी यहाँ केही सामानहरू किन्न आएका छौँ। घरमा प्रतिभाले खाना पकाइराखेकी छिन्, अनि केही सामान नहुँदाखेरि हामी चाहिँ यहाँ फटाफट सामानहरू लिएर जाने हो। यहाँबाट नजिकै छ साथीहरू यो पसल चाहिँ।
Chocolate. I will grab only one. Mom, thank you so much. So you get chocolates in free samples. दुध लिनु ठुलो हो तलको त्यो डेट हेर्नु त कहिलेसम्मको छ, डेट हेर्नु त कहिलेसम्मको छ। 24 अप्रिल। ल ठिक छ, ल जाउँ। एउटा दुध भयो। अब चाहिँ नि ह्यान्ड वास, ह्यान्ड वास कहाँ छ? पर्सनल केयर यताउति यहीँ छ होला।
इङ्ग्लिस भन्दैछ त पनि इङ्ग्लिस नेपाली
बडी कम्पनी भन्दैछ त के हो, I don't know
hand वास हो, तल लेख्यो ह्यान्ड वास।
कहाँ छ। यही उठाइदिन्छु त्यसो भए, यही उठाइदिन्छु।
अब बिलिङ साथीहरू, यहाँ चाहिँ आफै बिलिङ गर्नुपर्छ। ऊ यसरी ल हेर्नुहोस्, यहाँ काउन्टरमा कोही छैन एकाउन्टेन्ट बिलिङ गर्ने, आफै बिलिङ गर्ने, आफै सबै कुरो गर्ने। ए जे होस् सेल्फ सर्भिस हो भने पनि हुन्छ यसमा। अब कति भयो के भयो यसरी ट्याप गर्ने मोबाइलले। अब यहाँ बिल आउँछ अनि आफ्नो सामान एउटा झोलामा राख्ने, हिँड्ने। त साथीहरू अब हाम्रो पाहुना आइसके। उतापट्टि कालो टी सर्ट र कालो ज्याकेट लगाउनु भएको चाहिँ हाम्रो छोरी ज्वाइँ हुनुहुन्छ र यतापट्टि धर्के टी सर्ट र सेतो टी सर्ट लगाउनु भएको चाहिँ हाम्रो भान्जी र भान्जी ज्वाइँ हुनुहुन्छ। सो एकदमै रमाइलो हुँदैछ, गफगाफ चलिरहेको छ।
कस्तो लाग्यो अस्ट्रेलिया भनेर।
मेरो इन्टरभ्यू हुन सक्छ म यहाँ कस्तो लाग्ने र भरे यस्तै देखेको त्यही गुड मार्ट जाने, गुड मार्ट हो कि गुड डे हो के हो त्यहाँ जाने, गुड डे मार्टमा जाने। अझ मैले पनि हेर्न थालेको छु अफर त भनेको थिएँ।
मासुको बेलामा आएर पुरा भिडियो किन ढिलो गरेर घर आएको? नेट हुँदैन बल्ल जान्छ है। त्यो डिकेटीहरू चाहिँ गरेर बस्यो नेट अझै एक महिना छ, आज 13 14 भयो। डेट पाउनु गाह्रो पाए त भोलिपल्ट त हालिहाल्छ। सक्यो उहाँले अब रिन्यू गरे भयो, कति यहाँ पनि रिन्यू हुन्छ कि हुन्छ?
अब पहिलो गाँस मलाई खुलाउनुहुन्छ।
लु तैँले चाहिँ हेर्दैछु, अमितले हेर्दैछ। ल राम्ररी हेर।
पङ्खा लगाइदिउँ न, गर्मी भयो है, पङ्खा लगाइदिन्छु।
आमामा यत्रो हाँसीपछि त कसलाई गर्मी नआउँछ है। ल
ल यही गाना बनाइदिनु त, यही गाना बनाइदिनु।
उहाँ भान्जी ज्वाइँलाई चाहिँ काममा जान थियो होइन, ड्युटी जान थियो, त्यही भएर उहाँ चाहिँ छिटो खाएर नै जानुभयो। हामीले उहाँलाई छिटो खुवाएर बिदाई गरिदियौँ। अनि त्यसपछि चाहिँ फेरि हामी सबै यहाँ खाना बसेका छौँ।
खाने।
के गरौँ म?
एक टाइम त हुन्छ नि सँगै बसेर खाने, त्यसमा पनि
के गरौँ?
कस्तो भछ?
के गरौँ म?
अगाडि र पछाडि भन्नु।
खाम कि निलम भन्ने। दिदीले भिडियो गर्यो क्या।
ल।
सो यसरी नै आजको दिन हाम्रो रमाइलो भयो। सो साथीहरू कस्तो लाग्यो भिडियो, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र thank you so much ज्वाइँ छोरी भान्जी भान्जी ज्वाइँ सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो बाई बाई, हजुरहरूले पनि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।